सुनिया राम्रोसँग मेरो कुरा।
के सुन्ने हो र?
अब यत्रो महिना यत्रो वर्ष नआउँदाखेरि आइज आइज भन्ने तेरो आमाले, अहिले आएको छु, यहाँ हेर कोट प्यान्ट टोपी ढ्याक्क ढल्काएर आएको छु। आएपछि 10,000 रुपियाँ चाहिन्छ भनेर भन् तेरो आमालाई।
अचम्म लाग्ने लाजमर्दो कुरा नगर है बुढा।
के को लाज हो?
दसैँको जस्तो फेरि 10,000 चाहिँ कसले दिन्छ त? त्यही पनि आफ्नो खुसीले जति दक्षिणा दिन्छन् दिन्छन्, माग्ने हो त लाजमर्दो कुरा? यति दिएर उति दे, 10-10 हजार चाहिँ कसले दिन्छ त्यो जब एउटा डोरो बाटेको भरमा, बाँधेको भरमा
यहाँ कोट लगाएको, प्यान्ट लगाएको, टोपी लगाएको, जुत्ता लगाएको नआएदेखि आइज आइज भन्ने।
कसले लाउन भनेको थियो त? मैले लाउन भनेको थिएँ र त्यस्तो कोट प्यान्ट?
अब चाडबाडमा जनै पुर्ने जस्तो चाडमा आउँदाखेरि फेरि 10,000 रुपियाँ पैसा दिएन भने फेरि फेरि आउँदैन भन्दै तेरो आमाले
नआए नि हुन्छ, कसले कर लाएर आउनै पर्छ भनेर। जाबो एउटा डोरो बाट्नको भरमा उहाँ 10,000 रे, 5 रुपियाँको डोरो बाटेको नि कसले दिन्छ?
होइन।
बानेको नि 10,000 कसले दिन्छ?
अब यत्रो चाडको बेलामा, जनै पुर्नेको बेलामा अनि डोरा बाँध्दाखेरि दस्यान दिन पर्दैन
दक्षिणा त आफ्नो खुसीले दिन्छन् त नि, जति दिए पनि। त्यत्रो 10,000 20,000 कसले दिन्छ?
के?
तपाईँ दिन सक्नुहुन्छ?
अरू गाउँलेलाई हो, आफ्नो ज्वाइँलाई दिन सक्दैन?
तपाईँका पनि त ज्वाइँ घरमा आउलान्, तपाईँले 10,000 दिन सक्नुहुन्छ भनेको के?
यति 10,000 दिनु नसक्ने भएदेखि अनि किन आइज आइज आइजमा डाक्नु तेरो आमालाई? तेरो आमाले के बुझिस्?
लाज मर्दो बेजेत कुरा नगर्नु के, सारा दुनियाँमा कोहीका ज्वाइँ नभएको जस्तो वरिपरि नि सुन्लान्। बेकारको लाज मर्दो फलानाको ज्वाइँ त यस्तो रहेछ, पैसा बिना मरेको, पैसाको पछि लाग्ने, यति 10,000 दे भनौँ एउटा डोरो बाँधेको नि भनेर भन्दाखेरि के हुन्छ क्या? इज्जत कहाँ जान्छ? अलिकति बुद्धि दिमाग छ कि छैन?
ज्वाइँ त धेरै मान्ने गुन्ने धनी वरिष्ठ छ, त्योभन्दा घटी लियो भने त पैसा लिँदैन भन्थे। रोक्क
जानु त्यसो भए फर्केर, पर्दैन डोरो सोरो बाँध्दिनँ मेरा माइतीमा। गए हुन्छ फर्केर, 10,000 दिन नि सक्दैनन् मेरा माइतीले, त्यो बाँध्दिन नि पर्दैन।
होइन, नभए किन डाके, किन आइछ,
के चाहिँ कोसेली पात चाहिँ के रास ल्याएको छ र अनिखेरि 10,000 माग्ने हो र? त्यही अनुसारको कोसेली पात ल्याउन पर्यो के अरे? यो भएभरको उहाँ कोट प्यान्ट के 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 बोकेर उहाँ लुगा देखाउनु पर्छ भन्दै लुगा एक झोला बोकेर आएको छ। अनिखेरि त्यहाँबाट
के के ल्याएछ अरे? जनै पुर्नेको बेलामा रक्षाबन्धन लिएर आएको छु कोसेली, त्यही हो
त्यही रक्षाबन्धनको 5 रुपियाँको धागोको कसले 10,000 दिने हो?
बुझिस्?
यतिखेरसम्म पनि आउँदैनन्। आउने हो कि नआउने हो, फोन गर्दा फोन पनि लाग्दैन। त्यो पल्लो घर त आमामामामा कति आएका हो, छोरी ज्वाइँ ल आफ्ना त नाति नातिना भए। हुँदा हुँदा मितिनीको छोरी रे, मितिनीको ज्वाइँ रे, को को हो, को को साथीको आमा रे, राम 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 राम, त्यो चाहिने भन्दा बढी लावा लसा लाएर आएका। बाबा बाबा, त्यसको टिका लाउँदा त खोइ 3000 कि 4000 गयो भन्थे। खोइ हाम्रा पनि ठ्याक्क आइदियो भने त लगाइदिन्थे, अब आउँदैनन्। नआउने भनेर कि फोन गर्नु पर्यो, के हो के हो हाम्रा।
आई सासु आमा आई, दर्शन नमस्कार,
ए नमस्कार नमस्कार, आउनुभयो? ए ल ल, भाग्यमानी भयो। कति ढिलो गरे कि?
आउँदैछ
अब आउँदा आउँदै ढिलो भइहाल्यो नि, बर्खाको बेलामा झ्यार्र पानी पर्छ, आउँदा आउँदै पानी पर्यो फेरि,
ल बस्नु।
ए बस बस ल बस। म त बाटो कुर्दा कुर्दा पल्लो घरका लावा लस्कार कति आएका, हाम्रा त किन नआएका? दुईजना मात्रै
अनि को लिएर आउने हो र अरू?
कसले आउँदा सासु आमा?
होइन, यसो नन्दहरू आउनु भएको थियो कि भान्जा भान्जी थिएनन् तेरो, उनीहरूलाई नि त ल्याए हुन्थ्यो नि।
अचम्मको लाजमर्दो कुरा गर्ने कुरा फेरि सबै बोकेर आउँछन् त।
ससुराली आउने, सासु आमालाई भेट्ने, जनै पूर्णिमाको के दुनियाँ लिएर आउनु आफै छैन आमा, चाहिने आवश्यक भनेको छोरी चाहिँ आइहाल्यो, के भन्नु
होइन होइन, त्यही पनि सन्चै छु नि।
अनि सन्चै हुनुहुन्छ आमा?
फोन गरेँ फोन लाग्यो होइन, नेट नभए ठाउँमा थियौ कि के थियौ, यतिखेरसम्म आएनौ।
हिँड्दै हिँड्दै आउँदा
अनि त्यही भएर के गर्ने हो कसो गर्ने हो भनेर फोन गर्न गरेको।
कोसेली त खासै केही ल्याइएन, हिँड्दै हिँड्दै आउने झ्याउ भयो।
के ल्याउनु परेर हामीले त यी डोरो सोरो नलाइ बसेका छौँ, आफ्नो छोरीलाई टिका टालो गरिदिउँला, अब यसो भएको मिठो मसिनो जे छ त्यही खाउँला भनेर बाटो हेरेको। कति ढिला गरे हो गरे हो।
सासु आमा? अब रक्षाबन्धनको बेलामा कोसेली भयो नि भन्नुभयो भने ज्वाइँले के ल्याउनु सक्दैन, रक्षाबन्धन ल्याएको छ, रक्षाबन्धन बाँध्नु।
रक्षाबन्धन ए डोरा बोकेर आउनु भएको?
ए कसलाई ल पहिला सम्मान त सासु आमालाई गर्नु पर्यो नि।
ए पर्यो पर्यो, अब ज्वाइँकै हातबाट त भए नि त लाउनु पर्यो नि।
अनि
अब बिहानदेखि गुरु पनि आउनु भएको छैन।
त्यही त नि आमा, बाँधिदिनु के बाँधिदिनु, ढिलो नगर्नु।
ल ल, के टिका टालो नगरी लगाइदिनु पहिले यो हुन्छ।
अब खै के के गर्नुहुन्छ गर्नु, के अरे
ढिला नि भइसक्यो। हुन्छ हुन्छ, ल ल,
समय गयो, ढिलो नि भयो, अरू के त सबै अब सासु आमा हुने हो।
अब सम्झिज्यूको हातबाट। ल ल ल, पहिला छोरीलाई लगाइदिएर मलाई लाउने हो कि?
अब छोरीलाई भन्दा नि सासु आमा ल हजुरलाई म लगाइदिन्छु है।
ए भुइँमा किन पाप्ने, लगाइदिए समातेर लगाएँ होइन, यत्तिकै लगाए नि हुन्छ।
यो चोखो होइन त?
हो यो ल छिराउनु त यो हो, ट्याक्कै घुमाउनु हो।
ल
भले भले भन्छन् के आशिक मन्त्र पढ्न आउँछ हाम्रो ज्वाइँ साहबलाई।
ज्वाइँ यता धेरै मन्त्र पढ्ने पनि छ, अनि छोरी पाल्छ, सासु आमालाई बेला बेला भेट्न नि आउँछ, औँसी पूर्णिमा आउँछ, तिहार।
आइहाल्छ नि, के नआउनु। के भनेको के छोरी पाल्छ त, त्यो त तपाईँले भन्नै पर्दैन नि, सारा संसार
छोरी त पाल्न परिगयो नि।
त्यही त
चलिआएको रीतिथिति
ए मलाई त धेरै लगाएको मन पर्दैन।
होइन सासु आमा,
ए भाँडा माझ्दा ओर्दा पानीले पिच्छ।
होइन।
ए
अब त्यो कति डोरा पुऱ्याउने जति त पुऱ्याउन पर्यो नि त।
पुगिसक्यो त, भगवान्को प्रसाद हो यो।
त्यही त, वर्ष त लाउन पर्यो के अरे, अब वर्षमा एकचोटि।
लायो भने यसो डोबाटे भूत लाग्दैन भन्छन् क्या, डोबाटे भूत पिचासहरू लाग्दैन रे यो।
अब रीतिथिति परम्परा त मान्नै पर्यो
अब रक्षा बन्धन क्या, रक्षा गर्छन् रे एक वर्षसम्म।
यसले रोग
हो नि।
अनि यो चाहिँ कार्तिक महिना त्यो लक्ष्मी पूजाको दिन खोलेर गाईको पुच्छर लायो भने बैतरणी तडिन्छ अरे।
भेद
त्यो कत्रा कत्रा समुद्र हुन्छ नि बाढी हो, त्यो खोलो पार गर्दाखेरि गाईको पुच्छुरमा बाँधिदियो भने त्यो पुच्छुर समात्यो भने डुबिँदैन रे क्या भन्थ्यो हाम्रो हजुरबुवा हजुरआमाले। अब ज्वाइँ साहबले कस्तो सम्झेर ल्याइदिनु भएछ।
लामखुट्टे फेरि कति लागेको होइन आमा?
ल कति राम्रो छ
ल ल, छोरीलाई लगाइदिनु हो कि? ल हेर त, ल यति भए पुगिगयो नि।
म त उतै घर घर भए पनि लाम्ला के आमा, तपाईँलाई झन् यहाँ लगाइदिने भनेर विशेष त तपाईँको लागि आएको हो।
है ल ल ल ल हिँडे ल। ए ल,
ज्वाइँमा कति खुसी भएर आउनुभएको, सासु आमालाई डोरो बाँधिदिन पाउने भए भनेर।
ए लगाइहालेँ। अब एकदम
त्यही त नि,
होइन बुढी,
खुसी लाग्यो मलाई।
हतारिएर आत्तिएर
के गर्नुभएको?
होइन सासु आमा त्यति टाढोमा आएको यसो टिका पनि लगाइदिउँ खाली लिएर भयो भने
ए ए म त टिकाको त उयो डोरोको कुरै कुरा नै टिकाको त होसै गरिन छु।
त्यही त।
हुन्छ जोइसेप, म टिकाको थाली लिएर आउँछु है त।
ल ल
ल
सक्दैन
जसुन बुढी, म ससुरै आएको सासु आमा अगाडि मैले भन्न नि मिल्दैन, बोल्न नि मिल्दैन, तर छोरी हो नि, जान तेरो आमालाई भन् 10,000 चाहिन्छ भन्ने चाहिँ
धेर जान्ने भएर चौ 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 नकराउ है। मैले अघि तिमीलाई बाटैबाट फर्केर जाउँ भन्दाखेरि चाहिँ आयो पछि पछि लागेर, अनि अहिले फेरि चाहिँदो नचाहिँदो कुरा गरेर 10,000 चाहिन्छ 10,000 चाहिन्छ नभन के।
बाटोमा सबै कुरा सिकाएको सबै बिर्सिन्छ है। तेरो आमा हो नि,
लाज म त कसरी माग्छन् के आमा भए नि बाउ भए नि, पैसा यति दे भन्नु त कोही मान्छेले पनि भन्दैनन्।
तेरो आमाले केही पनि जान्दैन, सहरको केटा हो, धनी मान्ने हो, 10,000 कति घटिने पैसा
दक्षिणा भनेको दक्षिणै हो के, जति दिए नि 5 दिए नि 10 दिए नि 20 दिए नि 100 दिए नि आफ्नो इच्छाले दिने हो।
यता सुन,
कसको जबरजस्तीले 10,000 दिनु भनेर हुन्छ र?
10,000 घट्यो दियो भने ज्वाइँको पनि इज्जत जान्छ, मेरो पनि इज्जत जान भन्छ, जान्छ भन्नु।
भन्दैन म त। तिम्रो कुन इज्जत भएको र? कति न आफू चाहिँ इज्जत भएको, कति न ठुलै मान्छे जस्तो कुरा गर्ने।
ठुलो त हो त, ठुलो भएको नभएको भए नभएको त
यहाँ इज्जत राखेर के अनि गाउँमा चाहिँ एउटा इज्जत छैन। उहाँ के अरे एउटा खसीको आन्द्रा भुँडीमा नि लडाइँ गर्ने जुठे भनेर नाम गएको छ के अरे, लाज मर्दो गर्छौ।
फेरि आफ्नो बुढाको आफ्नै इज्जत राख, त्यो इज्जत जानकारी भएर धेर जाने भएर नबोल, त्यो इज्जत राख्नु सिक्ने।
राख्ने त हो त। अब के राख्ने? इज्जत भए पो राख्ने हो र, छैन?
हाम्रो इज्जत छ, आफ्नो बुढाबुढीको सल्लाह गरेर ससुराले घरको दलाल भएर सासुआमालाई सुन्ने गरेर भन्नु पऱ्यो।
मैले त अहिले आमाको अगाडि त्यहाँ तिमीले 10,000को कुरा निकाल्यौ भने त यसको त एउटा केही इज्जत छैन आमा गाउँमा त। यहाँ मात्र यो कसको मागेर लाराको हो यो कोट पनि भन्छु।
ओए चुप चुप,
ए फुल फुल त हाल्नै बिर्सेछु भने ल्याइदिए नि हुन्छ हरियो फुल।
सासुआमा आइसके।
आफू चाहिँ यो कोट प्यान्ट पनि मागेर लडाउँछ नि अहिले।
ल
सासु आमा
के ढिला गरेँ क्या मैले,
होइन आमा ठिकै छ,
होइन ठिकै छ सासु आमा।
टिका त बिर्सेछु गफै गफमा।
ए धन्य, बल्ल बल्ल ज्वाइँ छोरी आएको, हजुर हर्षमन भयो नि।
ल मनमनले आशिक दिएको छु आफूलाई।
सुन्ने गरी दिनु क्या आमा।
होइन आफूलाई आउँदैन क्या त्यो, अब त्यो लत्र पत्र बोल्यो ल्याम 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 बोलेर के गर्नु त्यो। ल हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, चिरञ्जीवी हुनु सधैँ।
सासु के
अल्छी काट्दाखेरि चाहिँ आम्रा भुँडीमा लडाइँ नगर्नु भनिदिनु पनि क्या।
ए के भन्छ यो? ल नमस्कार। ल छोरीलाई फर्की।
तिम्रो ज्वाइँ बोल्नु जान्दैन के सासु आमा?
के भन्ने रहेछ फेरि मेरो आमालाई तिम्रो?
ए आज टिकाको दिन के अरे जनै पूर्णिमा दिन नकरा न झगडा गर्नुहुन्न क्या। ज्वाइँ साहब त त्यस्तो हुनुहुन्न, मनका आरी हुनुहुन्छ, कोही हो धेरै कराउनु जस्तो लाग्यो। ल छोरी
फेरि मैलाई दोष लाउँछिन्।
खोइ खुट्टा धुनु पर्ने।
खै पर्दैन ढोग्नु।
ल ल ल ल,
अनि सासु आमा अब नआएको
त्यो पैसा हराउलिस नि, पैसा राख्नुभयो राम्रोसँग।
राखेको छु, चिन्ता नमान्नु न।
ए फेरि
अब के गर्नु सासु आमा, अब नआएको
आज त साँच्ची जनै फेर्न पर्ने थियो, जनै फेरेर आउनु भएको कि फेरिदिउँ?
जनै त खोइ अब मैले सासु आमा लाएर आएको छु मैले।
लाएर आउनुभयो, लाएर आउनुभयो, बिहान नुहाइधुवाइ गरेर फेर्नु।
अनि सासु आमा
लाएर आउनु भएको उहाँले त बिहानै बेलुका नुहाउने हो क्या, दिनमा 2-3 चोटि नुहाउने हो,
ए न त छ त्यहाँ। ए होइन,
चुप लाग्छ
ननुहाइकन चित्तै बुझ्दैन।
आजको दिनमा त नुहाइ धुवाइ गरेर जनै फेर्ने हो नि त, पुरानो फालेर आज नुहाइ लाउने खास त।
त्यही त, अरू दिन त नुहाउनुहुन्छ, आज झन् के ननुहाउनु नि।
सासु आमा, अब त्यति टाढा आएको हजुरलाई जनै पनि लगाइदिएँ, मलाई टिका पनि लाग्यो, तर मलाई त भोक पनि लाग्यो
ए होइन, खाना त पाकिरहेको छ।
हो।
अँ खाना पाकिरहेको छ, खाना पाकिरहेको। अब भोक लाग्यो नि त उहाँदेखि आएको, के फुसुर फुसुर गर्छ भने। ल म
तिम्रो छोरी
आमाले आफै बुझेर दिइहाल्नुपर्छ
खाना पस्किँदै गर्छु,
सासु आमा, तपाईँको छोरी केही कुरै बुझ्दैन क्या।
त, भन्नुपर्छ।
खाना म पस्किँदै गर्छु। घाम ऊ भइसकेको छ कि यहीँ खाने कि भित्र खाने त?
बाहिर खाऊ आमा, बाहिर खाऊ, अब भित्र गर्मी पनि छ, यहाँ आनन्द हावापानी मिलेको, यहाँ कति सफा पनि छ।
ल म ल्याउँछु नि त है, बाहिर बसेर खाउँ भन्नुभयो ज्वाइँ साहबले। ज्वाइँ साहबले भने मान्न परिहाल्यो, कस्तो ठस्स पऱ्यो कि।
होइन, मलाई त खासै भोक त लागेको थिएन आमा, खाएरै आएको हो, नभए नि हुन्थ्यो।
अरे यस्तो चाडपर्वमा पनि, आज जन्मपूर्णिमाको दिनमा पनि अब खाना नखाएर हुन्छ? त पनि यति फेरि खानुपर्छ। कति मिठो गरेर पकाएको छु, आफ्नो छोरी ज्वाइँ आउनुहुन्छ भनेर।
त्यही त
ल म पस्केर ल्याउँछु।
छोरी ज्वाइँ आउँछ भनेर कस्तो मिनेसँग पकाएर टक्क राखेको छ।
बरु यसो हातहरू धुँदै गर्नु हात।
ल ल सासु आमा, बरु छिटो ल्याउनु है सासु आमा, मलाई त भोक लागिसक्यो। सासूले खाना ल्याउनु भनेर अब हात धुनु पऱ्यो नि।
फेरि घिच्नलाई कति हतार छ, घिच्नै नपाएको जस्तो के लाज मर्दो,
आइज क्या त पनि त्यो सासूले कस्तो मिठो मिठो पकाएर खान राखेको छ क्या, डाङ्गा मारेर कति मिहिनेत गरेर। आइज
घिच्नै नपाएको रहेछ कि, घिच्नै नपाएको पनि मर्दो। त्यो अघिल्लो जन्ममा पहिरोमा खाँदा खाँदै पहिरोमा परेर मरेको हो कि के हो कोनि खानेको त।
आइज। ए बुढी, तेरो खाममा कति हाल त हेर त,
किन हेर्ने हो र, जति दियो नि उही घरमै गएर हेरौँला, जति दियो नि दक्षिणे हो।
हेर्न हेर, म पनि हेर्छु।
हेर्दैन म त हेर्दिनँ, उही घर गएर हेर्छु जति दियो नि।
हेर्न हेर्दै हेर, आफ्नो बुढाबुढीको सल्लाह के सल्लाह
पैसा दक्षिणा भनेको जति दिए पनि हुन्छ के, आशीर्वाद लिने हो, पैसा होइन।
अरूलाई सुनाएको हो र तेरो आमाको अगाडि बोलेको हो, गाउँले अगाडि बोलेको हो। आफ्नो बुढाबुढी अगाडि त कति दिएछ के छ हेर्न पाइयो नि। निकाल निकाल
म त निकाल्दैन, तिमी नै हेर, तिमी पैसाको भोगी।
ठुक्क के पैसा दिएको त्यो?
अहिले अहिले ननिकाल क्या, उता छतबाट मान्छेले हेरिरहेछन्।
तेरो आमा त माग्ने भिखारी भन्दा नि कमजोर छ।
अहिले धेरै नकराउ है, मैले थुतुनो भत्काइदिनँ त्यो खामसँग खल्तीमा हाल।
के दियो त्यति टाढोबाट नआएदेखि आइज आइज भनी आएदेखि के बरु यो के तेरो आमा माग्नेको छोरी हो, जोगी हो, छोरी हो,
आमा आइन् भने के भन्छन्, उता उहाँ हलबाट हेरिरहेछन्। माग्ने नै हो क्या, माग्ने नै हो। चुप लागेर त्यो खाम पनि हाल, त्यो नि हाल। हेरिसकेछन् ज्वाइँले भन्छन् क्या, निक्लेर आउने बेला भयो, लाज मर्दो नगर।
तेरोमा कति छ हेर्न हेर, निकाल निकाल, 1000 दिन 500 दिन बुढाबुढी हेर।
1000 दिएको छ राख।
ल ज्वाइँ साहब
हजुर के राख्नु हात धोए होइन,
खाना। अनि किन मैले अघि नै धुनु भनेको?
धुनु भनेको फेरि
ल छोरी खाऊ, कस्तो मिठो सब्जी तरकारी बनाएको छु मजाले।
लागिसक्यो। सासु आमा
अँ छिटो खानु, सेलाउँछ।
केही बिर्सिया जस्तो छ, सम्झिनु न सम्झिनु
के बिर्स्या छ र? खुर्सानी खानुहुन्थ्यो र? खुर्सानी त ठ्याक्कै सिद्धिया खानुहुन्न?
खोर्सानी छैन आमा, छ भने
अँ पेट दुख्छ भनेर मैले
यसो हजुरले होइन
सबै यो रातै रातो टिका टिका पसेछ के।
यति अघि हात धोके पखाल्नु त पखाले गिलास
सासु आमा, यसो हेर्दाखेरि त बिर्सिया बिर्सिया जस्तो लाग्यो, अलि अलि राम्रोसँग सम्झाउनु।
केही बिर्सिया छैन छोरी भन्दै।
खोर्सानी बिर्स्या होला, त्यो एउटा खोर्सानी खोर्सानी छ भने ल्याइदिनु, अनि एउटा प्याज छ भने ल्याइदिनु न।
ए प्याज खुर्सानी त छ क्यारे नानी, पख म एकैछिन म हेरेर ल्याइदिइहाल्छु।
छिटो लिएर आउनु आमा। घिच के घिच,
प्याज खोर्सानी भन्ने के मासु मासु मन छिटो।
कुकुरको मासु काटेर दिएको त
फेरि कुकुर तेरो बुढा होइन, म मेरो सासु होइन।
नपढाउ है मलाई, यहाँ टिक्क नलाउ।
तातो मुन्टो फर्काएर मासुले भन् मासुले भन्, खोर्सानी प्याज होइन। राम्रो सम्झी भन्, सम्झ तेरो आमालाई। प्याज र खोर्सानी भन्छ।
आफू त यहाँ भोक लागेर मर्न आँटेछु, खाने हो गम गम। घिरौँला र भिन्डी पकाएर रहेछन् आमाले, त्यही भए नि खान्छु। तिम्रो घरमा केही पनि खान नपाएर आएको, आमाको इज्जत, आमालाई आमाको अगाडि इज्जत राखिदिनु मात्रै मैले त भर्खर खाएर आएको भनेको।
तेरो बुढाको इज्जत नखुल,
हिजोदेखिको भात नखाइकन ए ससुराली गएर टन्न खानुपर्छ नखाइबस बुढी भन्दै हिजोदेखि भात खान्दै थिएनौ।
तेरो आमाले सुन्छ लाठी, राम्रोसँग बोल। त्यहाँ भन् तेरो आमा मासु चाहिन्छ अरे भन्,
सुनाइदिएको हो म त, सुनाइदिने हो म त अहिले। खाउ क्या खाउ, घिच भोक लाग्यो भएदेखि खाउ के रे, नभए नखाउ।
न तरकारी ल्याउँछ कि।
तरकारी त्यही हो।
खुर्सानी पनि सुर पनि छैन, बल्ल बल्ल भेटाइ।
सासु आमा यो खोर्सानी प्याज होइन।
ल एउटा खुर्सानी ल छोरी, ल ल
खोर्सानी त कत्रो रहेछ होइन आमा?
ओए तेरो आमालाई भन्दिनँ नि, आउँछ।
पहाडले ल्याइदे। के भन्नुभएको ज्वाइँ साहब, किन नलिनु भएको? खानु न खानु, सेलाइसक्यो।
अघि बिर्सेर भोक लाग्यो भने हुन्थ्यो, भोकै लागेको छैन रे के यिनलाई त।
ए हो, अरे
अहिले म यो खाइसकेर खाइदिन्छु त्यो। अब भात के फाल्नु है,
कहाँ फाल्नु, यस्तो महँगो छ। ए हजुरले चाहिँ के मासु खोज्नु भयो कि क्या ज्वाइँ साहबले? आज पूर्णिमाको व्रत हो क्या मेरो, अनि यो भाँडो लाटलुट गर्नुहुन्न, त्यही भएर मैले नपकाएको।
खोज्नु त त्यही खोजेको सासु आमा।
अब हजुरहरूले सधैँ घरमा बिहानै मासु बेलुकै मासु खाइरहनुहुन्छ रे, छोरीलाई सोध्दा नि वामा वाक्क भइसक्यौँ भने, अनि ज्वाइँले खानुहुन्न भने ल त ल भनेर नपकाएको।
त्यति टाढाबाट यहाँ आएर दक्षिणा पनि थोर खान्दिनँ मासु नदिने, अनि यस्तो म खान्न तपाईँको
दक्षिणा थोरै के भन्नुहुन्छ?
चुप लागेर खाऊ भनेको है।
टिका दक्षिणा।
के गर्नुभएको? ल ल के गर्नुभएको तपाईँले? हे भगवान्, के गर्नुभएको भने ज्वाइँ साहब त के बौला लाउनु भयो क्या छोरी?
ओए तेरो बुढाको इज्जत राख्नु पर्दैन भन् त तेरो आमालाई। ज्वाइँ साहब आएपछि उच्च सम्मान गर्नुपर्छ भनी तँलाई थाहा छैन?
अरे
त्यत्रो सामान गरे त त्योभन्दा के गर्ने हो र?
छोरीलाई खाना दिनु न, हजुर नि खानु न, यति मिठो बनाएको छु ज्वाइँ साहब पनि
खान्न खान्न। ज्वाइँ साहब आएपछि त्यति टाढाबाट आएपछि उच्च सम्मान गर्नुपर्छ, खसीको मासु ल्याएर पकाउनु पर्छ भन्ने कुरो चेतना छैन सासु आमा तपाईँको?
खसीको जस्तै छ क्या बुढा, खाऊ।
सधैँ खानु भएको भनेर पो त कति आज यही आफ्नै बारीमा फलेको बोडी घिरौला भिन्डी मिसाएर सिठी लगाइदिए, 4 सिठी।
यो बोडी भेन्डी घेरौला खानु नपाएर आएको होइन हजुर, म त मासु खान आएको, मासु।
आफूलाई त भोक लागेको थियो, मिठो भयो खाए।
अनि मासु त हजुरले सधैँ खानुहुन्छ अरे त।
आमा यो ज्वाइँसँग मुख लाएर सकिन्न, तरकारी ल्याइदिनु क्या बरु छ भने थोरै जानु।
के तरकारी त नानी यही हो राख्नु पारे।
तेरो बुढाको, ओए बुढी,
ए सबै सिधाउनु भयो,
अब
तेरो बुढाको इज्जत राखेर बोल। ठिक, तपाईँले पनि ज्वाइँको इज्जत राखेर बोल्नु सिक्नुहोस्।
कस्तो के खानुभयो के आयो बेलुकाको छोडेको
छाडिदिनु क्या यिनको कुरा मनमा नलिनु।
खाइदिए। मेरो छोरीले खान्छ नखाए
खान्न
नखाए मेरो छोरी।
अब हेरान गरेर चाहिँ दिएपछि म खान्छु। यस्तै कोट प्यान्ट झट्ट जुत्ता सब।
झन् के त 200-200 हालिदिएछु, दक्षिणा पनि अरूले भन्दा धेरै दिएछु। अरूको उहाँ 5 जना 10 जना आउँदाखेरि 2000ले पुऱ्याएका छन्। अब मैले त आफ्नो ज्वाइँ भनेर 200 वा छोरीलाई दिएको छु 200।
मैले त सासु आमाले 10,000 दिन्छ भनेर ढ्याक्क फुर्ती गरेर आएको। ए तपाईँको भात पनि खान्न,
10,000 के यही डोडा एउटा सासु आमा लगाइदियो भनेर यही डोडाको पनि 10,000 लिन खोज्नु भयो क्या?
ल तपाईँको दान दक्षिणा फिर्ता चाहिएन मलाई, हिँडेँ म त्यति बाटोबाट कति वर्षमा आएको, अब तपाईँ भएर आउँदैन आउँदैन, म त हिँडेँ।
लौ लौ के गर्नुभएको भने
जाऊ बुढा जाऊ,
यति धेरै 200 200 दिएको छु मैले। हे भगवान्, मेरो ज्वाइँ साहब त नानी के सधैँ यस्तै हो कि आज बौलाउनु भएको ज्वाइँ साहब?
खतम क्या नकराउ, यहाँ आफूलाई भोक लागेको छ।
तेरो आमासँग पनि त कुरा नगर्नु ल।
के गर्नुभएको?
यहाँ भात खाँदैछु कि बौलाको हो भने खाइसक्छु कि यति
खाना खाँदै थिएँ छोरी।
खानु
ल ल
यहाँ छ भनेको।
पर्यो।
हे भगवान्, यो ज्वाइँ साहब त आफू त बौलाए बौलाए मलाई नि पागल बनाउनु लाउनु भयो कि क्या हो? यति 200-200 यत्रो दुःख गरेर 200 हालिदिएको ठाउँमा कच्या कुचो पारेर खाना पनि नखाइ नखाइ छोडेर हिँडेका छन्। के भएको होला हाम्रो ज्वाइँ साहब? अरूको ज्वाइँ साहब उहाँ बोलाउँदा बोलाउँदैन र त आफै आएर मजाले दाल भात खाएर जान्छन्, कति खुसी भएको छन्। मेरो ज्वाइँ साहबलाई यत्रो दान दक्षिणा टिका लाएर पैसा दिँदाखेरि पनि मातिएको ल। कतिसम्म चढेको ज्वाइँ साहब?
यति डोरो लगाइदिएर 10,000 लिम्ला भनेर आएको होला, 10,000 दिन सक्छु त म? अचम्म अचम्मको छ भने हेर, आफ्नो छोरी खाँदै थिएँ, एउटा थाल पनि बोकेर लगे ज्वाइँ साहब। हेर के गर्ने होला म त, छ्या लाजे मनु गाउँलेलाई के भन्नु, वल्लो घरकाले के गरे तेरो ससुरले भन्यो भने के गर्नु, मुखभरि रातै पारेर गएको छ भने फेरि के साह्रो रिस उठ्या होला हाम्रो ज्वाइँ साहबलाई। हे भगवान।
के खुर्ती गरे
ए
तपाईँको छोरी चाहिँ अब यो घर आउँदै आउने कहिले पनि।
नआउनु ज्वाइँ साहब नआउनु, मेरो छोरी आइहाल्छ, तपाईँ त्यहाँ नआउनु।
मैले पठाइदिएको थिएँ तपाईँको छोरी आउने होइन, तपाईँले आइज भने बेलामा आउने, बस भने बस्ने, तपाईँको अधिकार सिद्धियो।
के को सिद्धिनु नि, मेरो छोरीको अधिकार सिद्धिन्छ? तपाईँ नचाहिने कुरा नगर्नु, फेरि तपाईँलाई पुलिस केस गर्न पर्ला। म त आफ्नो ज्वाइँ भनेर अहिलेसम्म म नरम भएर नबोली बसेको थिएँ, साह्रै हेप्नु हुन्न नि तपाईँले।
अब त तपाईँको छोरीको अधिकार भनेको मेरो मेरो, तपाईँको लाग्दैन सासु आमा, फुर्ती गरेर नबोल्नुहोस्।
लाग्दैन। तपाईँ चाहिँ के लुट्ने? जब यति डोरोलाई चाहिँ 10,000 लिने कस्तो ज्वाइँ त तपाईँ, कस्तो ज्वाइँ? अरूको ज्वाइँ त कति माया गर्छन्, घरमै लगेर पाल्छन् आफ्नो सासु आमालाई। म यति दुःख गरेर कमाएर 200-200 दक्षिणा दिँदाखेरि पनि थोरै भएको तपाईँलाई? त्यसो नभन्नु न ज्वाइँ साहब, नभन्नु।
तपाईँ हेर्नुहोस्, त्यत्रो बाटो खर्च गरेर आएको, ससुराली आएको सासु आमाको घरमा आज सासु आमाले यस्तो उच्च सम्मान गरेर राख्नुपर्ने ठाउँमा टिका लाएर दिन्छ 200, खानामा खसीको मासु पकाएर चट्ट देला भने बारी आफूले खाएको मुन्टा, अनि त्यो पनि मुखमा हाल्नु नसक्ने खोर्सानी, खाँदैन खाँदैन खाना आएको भने अब तपाईँको छोरी ज्वाइँको आँख नगर्नु। हामी हिँड्यौँ
अनि तपाईँ के मान्छे खानै आउने, दक्षिणै लुट्न आउने हो त भने? तपाईँले त्यहाँ 1000 रुपियाँ तिरेर ट्याक्सी चढेर आउनुभयो भनेर के मैले 2000 दिनुपर्छ भन्ने छ त?
सासु आमा खानु भन्ने ठुलो होइन, इज्जत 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 राख्नुपर्छ, इज्जत।
आफ्नो गच्छेले हेरेर माग्नुपर्छ। यस्तो होइन, ज्वाइँ साहब भनेको त छोरो समान हो कि होइन? हो कि होइन ल भन्नु त? हो नि। अनि यहाँ आमालाई, सासु आमालाई कति दुःख पर्छ, कति के गर्नुपर्छ, मैले सही गर्नुपर्छ भनेर त्यो छोरीलाई त 5 दिन अगाडि पठाउनुपर्छ तपाईँले, आमालाई गाह्रो भयो भनेर। अनि त्यसपछि घर जे छ फर्सीका मुन्टा, घिरौलाका मुन्टा जे पनि खानु पर्यो नि त खसी सम्झेर।
तपाईँको आमा छोरीले चाहिँ अब त भए भरको खाएको होला, तर म त खान्न,
ल नखाए नखानु जानु, मेरो छोरीलाई कुर्क पठाइदिनु, म फोन गर्छु, म फोन गर्छु।
पठाउँदिनँ, अब पठाउँदिनँ, कहिले पनि आउँदैन अब, याद गर्नु।
हे भगवान, कस्ता कस्ता ज्वाइँ पाउँदो रहेछन्। यस्तो ज्वाइँले गर्दाखेरि मेरो छोरीले अहिलेसम्म सुख पाएकी छैन। भगवान, किन बालबच्चा भएनन् भने त यस्तै काहीँ नभएको टिमुर्किया ज्वाइँ रहेछ। त्यो छोरीलाई त यसले खान पनि दिँदैन यो ज्वाइँले। ल नारायण शिव, मेरो छोरीले कति दुःख पाएकी होली। झन् यस्तो उमेर गएकोलाई दियो भने, अलिक पाएको मान्छेलाई दियो भने छोरीले सुख पाउली भनेर मुखै नहेरी बानी गतिलो छ भनेर आँखा चिम्लेर आफ्नो फुल जस्ती छोरी दिई लाटा आएर त ल उहाँबाट आएको 1000 रुपियाँ तिरेर आएको दक्षिणा खोइ रे, फलफुल लिएर आएको दक्षिण पैसा खोइ रे, यति चाहिँ अब डोडा लगाइदिएको 10,000 चाहियो रे भन्ने मान्छेले त पक्कै मेरो छोरीलाई सुख दिएन। भगवान, कति दुःखमा कति रुवाएर राख्या होला, कस्तो घरमा चाहिँ दिन्छु, कस्तो ज्वाइँले चाहिँ दिन्छु। यस्तो ज्वाइँ त संसारमा कसैलाई पनि नपरोस्। अरूको त आमालाई कति माया गर्छन्, सासु आमालाई ससुरालाई कति माया गर्छन्, आफ्नै बाउ आमा सम्झिन्छन्, बरु घरको बाउ आमालाई हेला गर्छन्, स्वास्नीको बाउ आमालाई माया गर्छन् भनी सुनेको थिएँ, देखा पनि हो यही आँखाले। वल्लो घरको त्यस्तै छन्। आफ्नो चाहिँ नि लौ 200 रुपियाँ दिँदाखेरि भएन र घिरौला र भिन्डी आलु सिठी लगाइदिए, 4 सिठी लाएर लपक्क परेको त्यो दाँत पनि नदुख्ने, निल्दा पनि सजिलो हुने गरेर कुकरमा सिठी लाएर पकाइदिए नि ल खाइमात लाएर खान्न रे। ल नखाए आफै खान्छु। कस्ता कस्ता ज्वाइँ हुँदो रहेछन् भगवान, मेरो जस्तो ज्वाइँ संसारमा कसैलाई नपरोस्, कसैलाई नपरोस्। यस्तो ज्वाइँ खालि लुट्नै आउने ज्वाइँ रहेछ। यस्तो पनि हुन्छ ज्वाइँ? अरूभन्दा नि त्यो छोरीको पो टेन्सन हो मलाई, छोरीले पो कति दुःख पाउने होली, कति रुई कराई गर्ने होली। हे भगवान, यो लाङखुट्याएर पनि कति मर्या होला। आ म त जान्छु, नखाए नखाओस्, आफै खान्छु गएर। को डराउँछ र, आफ्नो छोरीको एउटा पिर थियो मलाई।
आज जनै पूर्णिमाको दिन किन एक्लै आएको हो र? भिनाजुलाई लिएर आएको भए हुन्थ्यो नि त। अनि
हुन्थ्यो, अब कति आइराख्ने हो र, किन खर्च बढी गराउने हो र अब।
खर्च बढी के हुने हो र? यहाँ वरिपरिकालाई आएर यहाँ टिका लाउँदै कति कति दिन परे।
त्यो भन्दा नि उहाँको काम पनि छ, फेरि अब जान्न भनेर फुर्सद नि भएन, त्यही भएर आउनु भएन। हुन्थ्यो, नआए नि हुन्छ, अब म आइसकेको छु त।
यहाँ ऊ त हो के अरे, त्यही पनि तल्लो घरको ए छोरी ज्वाइँ नातिनीसम्म दुई दुईटी तिन तिनटी बोकेर आएर यहाँ टिका लगाइदिएर अब केही नभए 500 500 दिन पर्यो। त्यो गर्दाखेरि 2000 रुपियाँ तल्लो घरकालाई।
उम्,
अब दसैँमा बरु त्यति के दक्षिणा लाग्ला र, त्यहाँभन्दा बढी लाग्छन्।
उम्।
भयो हुन्थ्यो, त्यत्रो खर्च लाउने होइन हामीले, अब म आइसकेको छु उहाँको फुर्सद छैन।
आफूले मात्रै सोचेर के गर्ने हो र, हामीले दिएपछि हाम्रालाई नि दिन पर्यो नि। यसो जाने वल्लो पल्लो घर अलिअलि पैसा भयो नि हुन्थ्यो।
त्यो त हो के र, हुन त अब भयो हुन्थ्यो, कति लोभ गर्ने हो र।
हो के अरे, अरूले त्यही लोभ गरेर यिनीहरूलाई किन भार पार्ने हो र? यिनीहरूको नन्द अमाजु ज्वाइँ भिनाजु कोही आउन्नन्, हाम्रालाई नि किन पठाउने हो र?
आउनन्।
नपठाऊँ, गयो नि एकजना मात्रै जानु, जानै किन जोडिएर जान पर्यो र भन्ने। दसैँमा टिको थाप्न आए जस्तो बुढा बुढी छोरी छोरा सबै लिएर आउँछन् क्या। म त रिस उठ्छ त्यही भएर पनि।
अब हुन्थ्यो केही हुन्न, धेरै लोभ गर्ने होइन, त्यो नआउने हो कि बुझेर अब नआएपछि उनीहरू नि आउन, धेरै खर्च किन लगाऊँ र भन्ने तरिकाले नआउने हो कि अब हुन्थ्यो।
बुझ्दैनन्। म त आफ्ना नि आएर गर, उनीहरूलाई नि त्यस्तै भार पारिदिएँ। अनि बल्ल बुझ्थेँ कि एक दुई वर्ष यसो भार पारिदिएपछि ओहो यस्तो भार पार्दो रहेछ, होस् हाम्रा नि नजाउन्, गयो नि एकजना जाऊँ, किन जाने हो र तिन तिनजना चार चारजना नारिएर भन्ने बुझ्थे कि भनेको।
अँ। ए अँ के त्यो त हो के हुन त अब अहिले ल्याएन, अर्को साल चाहिँ विचार गरौँ लिएरै आउँला।
विचार गरेर लिएर आउने।
अब त्यस्तो तिमीलाई नि दुःख भइरहेछ भने गरौँला।
धेरै भार पारेछन् क्या यहाँ, 6-7 हजार सिद्धिन्छ, दक्षिणा खिलाउन पर्यो।
ए अँ,
जामभित्र मच्छर ला चिया खाम्ला
मच्छर त साह्रै लाग्ने रहेछ यता त।
लाउनु।
कस्तो चाहिँ बेहोरा देखाउन परेको क्या, भन्दा पनि नमान्ने, अझ थालैसम्म ल्याइदिएर मोडेर जबरजस्ती तानेर अब ती भाउजूलाई लैदिनु त भनेको छु के अरे, लैदिन्छन् कि लैदिन्नन् थाहा छैन।
ओए यता सुन मेरो कुरा, त भुटभुटेर नै हिँड। मेरो इज्जत फ्यालिस छैन, मेरो सामान राखेको छैन।
मेरो तिम्रो इज्जत त रहन लायक पनि हुन पर्यो नि, आफैले फाले हौ तिम्रो इज्जत, मैले फाल्दै हो र?
बल्ल बल्ल आएको ससुराली ज्वाइँ आएको टिका लाउँदाखेरि चाहिँ 200 रुपियाँ, खाना खानु बेलामा चट्ट खसीको मासु चट्ट सेक्वा सोका बनाउला, घेरौला र चुप चुप घेरौला र अनि प्याज अनि खोर्सानी, त्यही हो तेरो आमाको संस्कार हो
जति लगेर लिएर ओढेको भए भइहाल्थ्यो नि। खसीको मासु घिस्रे खालको अनुहार नि हुन पर्यो नि, दाँत सबै फुक्लिसक्यो, केले खान्छौ र? त्यही भए नि भुँडी भर्नु त हो नि, जे खाए नि मुखबाट निलिसकेपछि गुणै हुने हो, जे खाए नि। खाएको भए के जान्थ्यो
भने एउटा स्ट्यान्ड हुन्छ नि त खानलाई। त्यहाँदेखि म गाउँमा नाम कमाएर बसेको मान्छे बुझिस्?
मेरो माइतीको बेइज्जत गर्ने कलेस इज्जत कमाए
ओए के सरासरी हिँडे कुरै नबुझिकन नाम कमाएर बसे त
के चाहिँ नाम कमाएको छ क्या? त्यही आन्द्रा खसी काट्दाखेरि आन्द्रामा झगडा गर्ने जुठे भन्ने नाम राखेको छस्, अरू के नाम राखेको छस्?
गाउँलेले नाम राख्ने हो, नाम राखोस्, राख्दामा के हुने होइन। तर मेरो ठाउँमा मेरो गाउँमा मभन्दा धनी मान्ने र मभन्दा इज्जतदारी मान्छे को पनि छैन। मैले बोलेपछि सर काम छ।
इज्जतदारी धन भएको मान्छेले यस्तै गर्छन्। ससुरालीमा उहाँ डोरो बाँध्न आउँदा नि यति दक्षिणा दे उति दक्षिणा दे भन्छन्, जति दिएछ उति खुसीले चुप लाएर हिँड्छन् धन भएको मान्छे। यहीँबाट थाहा भइसक्यो, भनिरहनै पर्दैन।
10,000 घटी बाटोमा त्यत्रो कुरा गर्दाखेरि 10,000 घटी दिनु हुँदैन भन्दा भन्दै
तिमी चाहिँ कति दिन्छौ? तिमी त अझ झन् 5 रुपियाँ दिन्छौ, तिनीहरूले त त्यही भए पनि कतै यता भनेको हो फेरि।
ल यता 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 यता, यहाँ हाम्रो दाजुभाइको घर हो, दाजुभाइको घरमा नजाँदा रिसाउँछ, रिसिन्छ।
नजाउँ के नजाउँ, त्यत्रो बेइज्जत गरिसक्यौ माइतीमा, अब यो घरमा जान पर्दैन, खुरुक्क हिँड क्या। रिसिन्नन्, गयो भने चाहिँ रिसिन्छन् बरु, नगयो भने रिसिन्नन्।
तेरो आमाले र तेरो माइती घरमा चाहिँ रिस गरेको हो, तर यहाँ गर्दैन।
आऊ सबै घरमा गएर चाहिँ अरूलाई दुःख किन दिने हो क्या बिचरा?
छिटै यहाँ रिसाउँछ, रिसिन्छ, छिटो ल यहाँ जानुपर्छ, यो भित्र बस्नुपर्छ।
सबबाट रिसिने चाहिँ होइन, खुसी हुन्छन्। कस्तो चाहिँ भनेको नमान्ने मान्छे होला कि यो? यस्तो चाहिँ हो क्या, दुनियाँलाई दुःख नदेऊ भनेको
आइज आइज, चुप लाएर बस। ल ए भाउजू,
सुन्नै नसकेको छ क्या। कस्तो दिनमा जन्मेछ, कस्तो चाहिँ दिनमा मेरो आमाले बिहा गराइदिएछन्, बुढोसँग बिहा गराइदिए राम्रो हुन्छ भनेर
भाउजू होइन घरमा छैन क्या हो? ए
ए
म पनि दिन्थेँ।
नमस्कार भाउजू, आराम हुनु
नमस्कार बिना, नमस्कार।
नमस्कार भाउजू, सन्चै छु हजुर, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? अँ सन्चै छु म पनि। अनि हजुर।
भाउजू, सन्चै हुनुहुन्छ नि?
त्यहाँ डोरो बाँधिदिन आएको मामालाई, अनि फेरि जाउँ भनेको, बुढाले फेरि यसो भेटेर जाउँ न भेटघाट गरेर भनेर
फेरि अब
ए
डोरा बाँध्नुलाई आएको उहाँ ऊ त फेरि
फेरि
म त डोरा पनि आफ्नो घरको मेन यहाँ भिनाजु आउनु भएन, यहाँ दिदी मात्रै आउनु भयो।
त्यो
अनि गाउँले जम्मै आहा जसले नि बाँध्ने भने म झिझो लाएर यिनी खोलेर फालिदियो। अब बाँधिदिने भए बाँधिदिनु न त,
तिम्रो नन्द त यहाँ पस्दैन पस्नु भनेर जबरजस्ती एक कोरो उहाँ गोरु तान्ने तान्ने
किन त्यस्तो गर्नुहुन्छ त? अनि
त्यस्तो होइन भाउजू, अब
मैले त यहाँ रिसाउँछ पस्नुपर्छ भनेर आएको।
अब आएको बेला पस्न पर्यो नि, आएको बेला त।
होइन, अलि ढिलो ढिलो नि थियो, त्यही भएर अब पछि आइहालिन्छ, फेरि तिजमा आइहाल्छु, त्यही बेलामा भाउजूलाई भेटेर जाउँला भनेर हो नि।
ए
आएको बेला फेरि थाहा पाइहाल्छ, यहीँ आएर नि मलाई भेटेन रिसाउँछ भनेर अनि जनै अरू मुख हेर्न आयो क्या जनै पूर्णिमाको दिन।
ठिक गर्नु ज्वाइँ।
अब
उहाँ हेर्नु न फेरि ज्वाइँले त खुसीले बल्ल बल्ल अब धेरै वर्षमा त्यो डोरा बाँधिन आउनु भएको नि त, आमाले टिका लगाइदिनु भएको खुसीमा त पुरै खुसीले जम्मै गालैभरि लिप्नु भयो। हेर्नु न त्यहाँ फेरि टिका भनेपछि रातो भनेपछि खुब मन पर्ने क्या भाउजू ज्वाइँलाई।
त्यही त भाउजू, टिका भनेपछि रातो भनेपछि मेरो निदाना परेपछि यति फुर्ती हुन्छ कि नाच्नु पनि मन लाग्छ
फेरि कहाँ राख्नु भएको हो क्या झोला?
ए बुढो मान्छे भयो नि साह्रै ज्यान चाहिँ फुर्तिलो।
भाउजू मलाई। म त रौसिया छु, रौसिया। ल अर्को कुरो त्यस्तै हो, जनै ल रक्षा बन्धिनु त बाँधिनु पऱ्यो नि।
हजुर। ए ल बाँधिदिनु बाँधिदिनु ल, देब्रे हातमा होइन दाहिनेमा बाँधिदिनु।
हुन्छ हुन्छ, अब मेरो भाउजूलाई राम्रोसँग बाँधिदिइहाल्छु नि।
भाउजूलाई फेरि खासै मन नपर्ने रहेछ, बिहानभरि बाँधेको झिकेर फालिसक्नु भएको छ।
के फाल्दिनँ
नबाँधिए नि हुन्छ क्या, पुरा छोडिदिनु।
होइन छुट्टी होइन, त्यो भन्नु हुँदैन, त्यो भन्नु
जम तिजमा आउँछु म, भाउजूलाई भेटिहाल्छु, त्यही नि भेटिहाल्यो होइन भाउजू?
त्यो हो के अरे, अब ठिक छ ज्वाइँको मन बुझाइदिउँ न के।
हुँदैन। भाउजूको पनि यसो आत्मा रक्षा हुन्छ।
के हो त त्यस्तो गर्नुहुन्छ त, मन्त्र जान्नुहुन्न?
मन्तर नि मन्तर।
सुनाउन हुन्न रे क्या उहाँको मन्त्र, फेरि अरूलाई सुनाउन हुन्न रे, आफै मात्रै अब बुझ्न हुन्न रे क्या अरूले।
ए
ज्वाइँ फेरि अलिक फरकै खाले हुनुहुन्छ मान्छे,
अलि राम्रोसँग बाँधिदिनु।
उमेरले त बा भन्ने जस्तो हुनुहुन्छ। अब के गर्ने, साइनोले ज्वाइँ परेपछि।
त्यही त नि, के गर्ने अब।
साइन त साइन त मिच्नु भएन नि भाउजू।
हाम्रो त फेरि खै किन हो भिनाजु त कहिले यसरी आउनुहुन्न क्या, उहाँले किन झिझो गर्ने अब जनै पूर्णिमा पनि अब यसो।
उहाँ नि मान्दै मान्नुहुन्न थियो, यो पालि त आमाले उहाँ न्यास्रो मानेर आउनु जसरी हुन्छ आउनु
ल
ए
है आउनु भनेर आउनु भएको हो। पोहोर पोहोर त कहिले आउनु भएको थिएन के।
ल भात खान्न त जाम हिँड्नु, भात खानु भएको कि छैन?
भात त खाएर आएको भाउजू।
टन्नै खाएर आएको भाउजू भात त।
हजुर।
अब यसो जनै पुग्नेको यसो दक्षिणा पाए हुन्थ्यो।
हजुरलाई के दुःख दिनु, जान्छौँ ल।
दक्षिणा मच्छर लाएर फेरि के को दक्षिणा, दसैँ होइन म त अब यो पालि
पर्दैन के भाउजू दक्षिणा, हजुर जानु भित्र, हामी जान्छौँ।
यो
अब भेटघाट गर्न आएको, भेट भइहाल्यो, जानु, हामी जान्छौँ है।
त चुपो लाएर बस के भाउजूको उहाँ कत्रो उहाँ छाती नाङ्लो भन्दा छाती भन्दा ठुलो विचार भएको मान्छे त्यसै आएको होइन, छानी छानी आएको होइन भाउजू। अब रक्षा बाँधेको दक्षिणा चाहियो, दक्षिणा
चुप लाग के, चुप लाग, हिँड हुइ हुइ, धेर नगरौ। दक्षिणा सक्षिणा किन चाहियो, हिँड हुइ हुइ, चुप लाग, जानु के भाउजू, भित्र जानु, ढोका लाएर बस्नु, जानु के भाउजू, जानु
त किन गराएको
ल ल जान्छु
होइन? के को जानु भने के को जानु, दक्षिणा दिँदैन भने।
ए बा,
जानु के, यस्ता कुरा नसुन्नु।
तेरो आमाले त कति खुसी गरेर दिएको छ मलाई दक्षिणा, टिका लाउँदैन मलाई।
यिनले एक बोतल लगाइरहेछन् बिहानै।
अब आमाले त आफ्नो घरको मेन ज्वाइँलाई त दिनै पर्यो।
त्यही त अनि
अब म त धेरै भार पर्यो के यो लाउनु तपाईँलाई 100 रुपियाँ, तपाईँलाई 100 रुपियाँ।
के भाउजू,
ल
मलाई त पर्दैन, उसैलाई दिनु, मैले बाँधेको नि होइन,
के हो त भनेको चाहिँ?
केही होइन के, यत्तिकै जिस्किन्छन्। यिनले बिहानै एक बोतल लगाएका थिए, त्यहीले फेरि
अब अनि यस्तो जनै पूर्णिमाको दिन ससुराली आउँदा नि एक बोतल लाएर आउने?
कहाँ म त्यो लाउँछु त भाउजू?
उहाँलाई त फेरि अब नखाइकन त रौसे आउँदैन।
म त ट्याक्क खुसी, म त त्यो खाँदैन नि।
ल राम्रो छ।
ओए तेरो भाउजूलाई कहाँ जबरजस्ती गरेर भित्र्याएको?
ढोका लाउनु के भाउजू, भित्र गएर हामी जान्छौँ, ढोका नलाइसम्म।
यत्रो दरुवा जत्रो घर बनाएको, घरमा बसेको भाउजू, म नन्दे भाइ नन्द पनि आएको बेलामा अनि यो 100 रुपियाँ के देखाएको हो कि हेर भने।
यस्तो हो क्या तपाईँ मूल मेरै घरको नन्द अमाजु भएको भए अलग कुरा हो, हाम्रै घरको नन्दे ज्वाइँ हाम्रै घरको भिनाजु आएको भए लाज कि काज 1000 रुपियाँ दिन पर्थ्यो। हेर्नु गाउँका सारा तल्ला घरका नि आछन्, बुढाबुढी मात्रै होइन, नाति रे पराती रे दुनियाँको बोकेर आछन्। दसैँ त होइन, दसैँमा त यत्रो दक्षिणा खर्च हुन्न। म त अब यो वर्षबाट त आफ्नो घरकालाई दिने, अरू वरिपरिकालाई म त दक्षिणा नदिने नियम गराएको। दसैँमा भन्दा बढी खर्च हुने।
ठिक हो, ठिक
अनि
ए भाउजू तपाईँको त प्योर नन्द र नन्दे भाइ
ठिक ठिक हो क्या दिदी, जानु ल भाउजू, हुँदा हुँदा दिदी भन्नु पुग्यो।
के को प्योर नि,
आओ,
प्यार होइन कि तिमी दिम्रो दिमाग कुरो कि क्या, जानु जानु के भाउजू,
कसरी प्योर हुनुहुन्छ तपाईँ? मेरो सासु ससुराले पाएको छोरी हो र उहाँ?
जानु के, ढोका लाउनु, यिनको बानी त
गाउँको एउटाको ज्वाइँ परेपछि, गाउँलेको एउटाको सम्झी परेपछि सबैको साइनो परेन।
होइन, उहाँ त यो जनै बाँध्न भन्दा नि, धागो बाँधिन भन्दा नि पैसा उठाउन पो आएको रहेछ लोभी।
जानु के भाउजू, ढोका लाउनु त यिनको बानी फेरि कस्तो छ, ढोका नलाइकन हिँड्दै नहिँड्ने बानी छ के। उता नि आमाले ढोका लगाइदिएपछि निक्लेको हो, तपाईँ भित्र गएर ढोका लाउनु जानु।
ओए लाठी त जबरजस्ती नगर न, मैले भने मानिया।
हिँड के तिमी बुढा हिँड, छिटो भनेको कस्तो मारिदिन्छु होला हो, बरु ठिकै लाउँछ लाउन पनि।
कस्तो मान्छे रहेछ, जबरजस्ती गर्ने के रे भाइ, दक्षिणा दे भनेर लाजको मर्नु। आफ्ना घरका ज्वाइँ चेला यहाँ कोही आउँदैनन्, केही आउँदैनन्। अब जाब यिनी गाउँलेहरू कहिले तल्ला घरका कहिले माथिल्ला घरका, अब हुँदा हुँदा तोकेर माग्न थाले दक्षिणा पनि।
गरेको 1000 गरेको कि 10,000 गरेको हो त? अचम्म लाज मर्नु, बेहोरा देख्दा पनि दिक्क लाएर आउँछ म त। ए दक्षिणाकै आशले आउँछ नि त झन्, म त यो जनै त्यो धागै चाहिँ नबाँधौँ भनेको, किन अपमान गरौँ त भनेर यसो बाँधिदिएको। म त रिस उठ्छ। अहिले गएर पन्नी समातेर आउँछु म त, पाप नलागोस् भगवान्। यो जनैको डोरो नि होइन रहेछ कि अब के को हो यो त, यति डह्रो छ त। यस्तो यो पैसा उठाउन आएकोले किन लिएर आउँछौ के कतिलो। ल हेर त, अघिले अरूले बाँधिदिएका त स्वाट्ट निस्केको थियो, यो त कस्तो झन् के गरेर बाँधेर मरेको रहेछ। चक्कुले काटेर फाल्दिन पर्यो, निस्किरहने निस्केन, निस्क्यो है निस्क्यो। ल लु भगवान् पाप नलागोस्, अब के गर्ने, खुसीको मोडमा यो दक्षिणाको आशले आउनेलाई के लगाइदिने।
के बेइज्जत गर्न सकेको क्या सके पनि।
थुक्क राक्षस नि, तेरो इज्जत छैन अलिकति?
हिँड
त्यो बुढाको इज्जत राख्नु पर्यो अलिकति।
तिम्रो इज्जत त राख्ने खालको बेहोरा हुन पर्यो, तिम्रो इज्जत
कमसे कम तेरो भाउजूलाई भयो, तेरो आमालाई भयो।
अलक्षिण्य।
मेरो बुढा त इमान्दार छ, सत्यता छ, शक्तिवाला छ, पैसावाला छ, धन पुँजी छ भने चाहिँ
मलाई रिस नउठाए, चुप लगाएर आइज फेरि। यस्तो कोही त नि जिन्दगीमा भगवान कसैलाई पनि नपरोस् क्या, यस्तो चाहिँ अलक्षिण्य यो बेजेती त आफ्नो त इज्जत फालो फालो, मेरोसम्म इज्जत फाल्दियो क्या। अब माइती फर्केर आउन नमिल्ने बनाइदियो।
यस्तो राक्षसनी बुढी त कुन दिनको साइडले भेटेछ के मैले?
तँ जस्तो अलक्षिण्य म जस्तो स्वास्नी पाउनु त गर भगवान्लाई हजारचोटि ढोगे पनि हुन्छ के।
त म जस्तोले तँ जस्तो अभागी स्वास्नी भेट्नु त कुनैले पनि यसरी सत्यता भएर तेरो कर्म र धर्म स्वीकार्दैन, थाहा छ?
थुक्क तेरो के चाहिँ अनुहार छ र त्यस्तो भन्छस् है?
बुझिस्? तेरो बोली त्यही हो, तेरो बानी त्यही हो।
अबदेखि जिन्दगीमा नि तँलाई यहाँ मैले माइत लिएर आएछु भने त मलाई भनेस् क्या, यस्तो बेजेती काहीँ नभएको दुनियाँभरमा नभएको इज्जत एउटा आफ्नो त भन भन, अर्काको समय इज्जत फालिदिने, माइतीको समय इज्जत फालिदिने पागल जस्तो।
ओए यता सुन, अब आइन्दा त माइती आउने होइन, तेरो भाउजू घर आउने होइन।
तँ चाहिँ नआइज न, म त आइहाल्छु नि आफ्नो जन्म घरमा, किन आउँदिन र?
यत्रो रक्षा बन्धनको बेलामा, मान चाडको बेलामा आउँदाखेरि यत्रो अवहेलना गरेपछि फेरि म माइती जान्छु, म भाउजू भेट्न जान्छु भन्लास्।
तँ अलक्षिणा नआइज के, म त आउँछु आफ्नो माइतीमा, तँलाई तेरो घरमा नजा भनेर हुन्छ? त्यस्तै हो, मै मेरो जन्म घर हो।
यहाँ आइस भने जुन दिन यो माइती आइस भने त्यो दिनबाट मेरो घरमा त बाइक गेट बाइक बुझिस् गर्छु तँलाई, बुझिस्?
तँलाई त भगवान्ले नि जन्म नि किन दिन्छन् होला भगवान्, यस्तो चाहिँ मान्छे त कहिल्यै जन्म नदिए, यो धरतीको बोझ बेकारको हुँदो नखाँदाको। यी बुढी आमाले नि कुन दिनमा दशा लागेर मलाई बिहा गरिदिन्छन्, यस्तै बुढोले माया गर्छ भनेर त्यही हुन्।
यो ओए यो धरतीमा जन्मिनु बस्नु बोझ हुनु भन्दा बरु जन्मिने साथै फेसेक्क गइरहेछ। आज यो यता झगडा त गर्नु पर्दैन थियो, फलाना केटी भने बिहे त बिहे भनेर जोडी त मिल्दैन थियो।
तँ चाहिँ गइदिया भएदेखि आनन्दै हुन्थ्यो के रे। कनि यसले त पहिलीको स्वास्नी पनि यसले त यस्तै गरेर मारेको होला के। कता कता ओरतिर परतिर छरछिमेकीमा त मैले सुन्थेँ, जुठेले स्वास्नीलाई झुन्ड्याएर मारेको हो अनि झुन्डेर मरेकी हो भनेर भन्ने बनाएको हो भन्थ्यो रहेछ।
यस्तै छुचुन्द्री मुख चलाउने रहेछ त तँलाई, जो पाए त्यही केटा तँलाई नलगाएर छ त।
ए कस्ता कस्ताले बिहा गर्थे त अलक्षिण जस्ता यस्ता केही न कामकोसँग मात्रै बिहा गर्थे, मेरो आमाको बुद्धि नभइदिएर हो।
कस्ता कस्ता कस्ताले बिहे गरे भए त तँलाई लैहाल्थे नि। मसँग बाँध्नु जुत्नु झगडा गर्नु पऱ्यो त यो मेरो भाग्यले नि त्यस्तै कर्म ठगेको।
मलाई धेरै रिस नउठाए है, मैले फेरि टाउको साउको फुटाएर फ्याङ्ग पारेर उ त्यसले हानेर मार।
तँ नगर यहाँ हेर, अहिले फेरि मर्नस्।
त्यसो भए तँ जा एक्लै फर्केर जा, म त अब आउँदैन, माइत गएर बस्छु एक्लै यस्ता बौलासँग।
जा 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 जा, म एक्लै जान्छु, एक्लै एक्लै। ए मेरो घरमा जन्मेकै एक्लै। ल दाइदी जाऊ, त्यो राक्षसी नि काहीँ नभएको कुन दिन जन्मिएछ र कसरी फेला परेछ भने जन्मिने साथै फुसुक्क गइदिए त आज यो दिन त भोग्नु पर्दैन थियो मैले, यो दिन त देख्नु पर्दैन थियो। बाटोमा हिँडे पनि झगडै, काम गर्नु गयो भने झगडै, खाना खा के खाना पका ले भन्दा झगडै। हेर राम्रो दिमाग र बुद्धि भनेपछि यसको एक पैसा बोली पनि छैन, बुद्धि पनि छैन, ठुक्क भएर गयो। जाओस्, अब मेरो बाटो खुल्यो। अब बाटो अर्को ल्याउँछु त, अर्को ल्याएर ट्याक्क त्यसले खाने थालमा खाने, त्यो सुत्ने खाटमा सुत्ने, त्यसले काम गरेको जग्गा काम गर्ने, ढ्याङ्गै हेभी आउँछ त, कुर्क्याएर फुर्ती गरेर हिँडेर जाओस्। फेरि काहीँ नभएको मभन्दा जाने नि मभन्दा सिपालु, मभन्दा बाटो कोही छैन, मक्ख पर्छ त। राम्रो भए त बुद्धि भएको भए त कता कता केटाले माग्दाखेरि गइहाल्थेँ नि। मेरो पनि कर्मल ठगेको मुर्दा त दुई खुटे उभिएको देख्न नहुने, मुसुक्क दाँत हाँसेर देख्न नहुने, म पनि मुखै पर्ने। त्यही भएर आज यो भाम्तो आइला, यो भाम्तो बोक्नु पर्ने के मैले।